हामीले एनबीलाई टार्गेट गरेर नै एल हस्पिटल रुलको इम्पोर्टेन्ट क्वेसन लेखेर सोल्भ, यो आउने क्वेसन नै हो। भनेको हाम्रो 1 नम्बरको क्वेसनमा के हो? एक्स लिमिट टेन्ड टु कति हो? Zero and x minus sine x cos x by के हो? एक्स क्युब हो। यदि हामीले एक्सको भ्यालु जिरो पुट गरिदियो भने यो हाम्रो कुन फर्म बन्छ? जिरो बाई जिरो फर्म बन्छ। अनि जिरो बाई जिरो फर्म भनेको इन्डिटर्मिनेन्ट फर्म हो। यसैलाई नै रिमुभ गर्ने हो। रिमुभ गर्नको लागि हामी के भनेको डेरिभेटिभ गर्दै जाने। त फर्स्टमा यो हामी जहिले पनि जिरो छ भने कसतिर लै जानुपर्छ भने यो भनेको फर्मुलातिर गइरहेको भने x minus 1 by 2 अनि 2 sine x cos x अनि एक्स क्युब जस्ट हामी एरेन्ज गरेको। यो केमा गयो? फर्मुलामा गयो। एक्स लिमिट हाम्रो यो कति भयो? जिरो। यो फर्मुलामा गइदियो भने एक्स यो भनेको 1 बाई 2, यो भनेको sine 2 x by x just हामी एरेन्ज गरिदियो। यसलाई फेरि हामी के गर्दै डेरिभेटिभ गर्ने, किनभने यो zero by zero determinant form हो भने एक्स लिमिट हाम्रो के भयो? जिरो भयो। अनि एक्सको डेरिभेटिभ हाम्रो कति हुन्छ? वान। यो त हाम्रो के हो? 1 बाई 2 कन्सट्यान्ट बाहिर त साइन टु एक्सको डेरिभेटिभ टू अनि साइनको के भयो? कस एक्स भनेको टु एक्स छ भने टू टू क्यान्सल। तलको के भयो? एक्स क्युबको भने थ्री एक्स भनेको फेरि एक्स पुट गरिदियो भने तल हाम्रो के हुन्छ? जिरो बाई जिरो फर्म नै आउँछ। भनेको हामी के भनेको तल कति हुन्छ? थ्री एक्स स्क्वायर भयो। भनेको हामी जिरो पुट गर्दा जहिले पनि म के भनेको तलको function gx not equal to zero गर्ने, यो जिरो हुनु भएन। भनेको हाम्रो के भयो? फेरि डेरिभेटिभ गर्दै जाने। एक्स लिमिट जिरो भइदियो। यो भनेको वान, वानको डेरिभेटिभ कति भयो? जिरो। यो भनेको के हुन्छ? कसको माइनस भनेको प्लस, प्लस कति भयो? टु साइन टु एक्स भनेको यसको डेरिभेटिभ कति भयो? सिक्स एक्स भयो। फेरि हामी गर्दै गयो भने यो जिरो बाई जिरो फर्म हुन्छ। जिरो पुट गरिदियो भने फेरि डेरिभेटिभ गरिदिने। एक्स लिमिट हाम्रो कति भयो? भइदियो। भनेको यसको डेरिभेटिभ कति हुन्छ? साइनको कस भनेको फोर कस टु एक्स अनि यो भनेको सिक्स भयो। अब हामीले एक्सको भ्यालु हालिदियो भने के हुन्छ? Four cos two into zero by six भनेको कस जिरो भनेको कति भयो? वान। भनेको फोर बाई सिक्स भनेको हाम्रो कति भयो? टू बाई थ्री हाम्रो एन्सर भयो। अनि हाम्रो इक्वेसन अर्को के हो? टु नम्बरको इक्वेसन अब हेर त, हाम्रो के क्वेसनमा के हो? एक्स लिमिट टेन्ड टु के हो? जिरो। टु नम्बरको क्वेसन हेर्दा हाम्रो के हो? X limit tend to zero अनि एलएन टेन एक्स अनि एलएन कति भयो? टेन एक्स भयो अनि एलएन एक्स भयो। अनि अब यो हामी के गर्दैन, यो जिरो हालिदियो भने हाम्रो के जान्छ? यो इन्फिनिटी बाई इन्फिनिटी फर्म हो। भनेको एक्स लिमिट के भयो? जिरो। यसको डेरिभेटिभ गर्दा एलएनको डेरिभेटिभ वान बाई टेन भनेको बेस टेन हो भने टेन एक्स भयो। टेनको डेरिभेटिभ के भयो? सेक स्क्वायर। अनि तल हाम्रो के हुन्छ? वान बाई एक्स हुन्छ। भनेको अब यता हेर न, एरेन्ज गरिदियो भने हाम्रो के हुन्छ? X limit tend to zero, यो भनेको माथि गइहाल्छ। X sec square x by के भयो? Tan x. अब हामीले अहिले पनि जिरो पुट गरिदियो भने यो भनेको के हो? जिरो बाई जिरो फर्म आउँछ। भनेको एकचोटि फेरि डेरिभेटिभ गरिदियो। एक्स लिमिट हाम्रो के भयो? जिरो भयो। अनि एक्सको यसलाई छोडिदियो भने यसको डेरिभेटिभ गर्दा टु सेक एक्स अनि सेकको के हुन्छ? Sec x into tan x हुन्छ। अनि सेक स्क्वायरलाई छोडिदियो भने एक्सको डेरिभेटिभ वान हुन्छ। टेनको डेरिभेटिभ कति हुन्छ? सेक स्क्वायर हुन्छ। भनेको अहिले अब यो हामी जिरो पुट गरिदियो भने यो वान भयो, यो वान भइदियो। भनेको जहाँ टेन छ भने यो टेन, यो कति भइहाल्छ? जिरो भइहाल्छ। अनि हामी यो अहिले नलेख, अब लेख्दा हामी यो के भयो? यो जिरो पार्ट भयो। यो भनेको हाम्रो के हुन्छ? सेक स्क्वायर जिरो भनेको हाम्रो कति हुन्छ? वान हुन्छ। तल हाम्रो सेक स्क्वायर जिरो भनेको हाम्रो वान हो। भनेको वान बाई वान भनेको कति भयो? वान एन्सर हाम्रो आयो। त्यसै गरी हाम्रो अर्को क्वेसन के हो? थ्री हो। थ्रीमा हामीले कति भयो? क्वेसन नम्बर हाम्रो थ्री भयो। अनि थ्रीको कति हो? एक्स लिमिट टेन्ड टु हाम्रो कति हो? जिरो। अनि इएक्स माइनस वान, अनि हाम्रो के भयो? Tan x by x square। भनेको हाम्रो के भयो? यसलाई जिरो हाल्दा यो इको पावर जिरो भनेको वान माइनस वान जिरो भइहाल्यो। यो टेन जिरो भनेको जिरो, यो भनेको कति भयो? जिरो बाई जिरो फर्म भयो। अनि के गर्ने? एक्स लिमिट हाम्रो टेन्ड टु कति भयो? जिरो। यसलाई जस्ट मिलाइदियो भनेको इएक्स टेन एक्स अनि माइनस टेन एक्स अनि कति भयो? X square. अब डेरिभेटिभ गर, के भयो? X limit tend to zero, यसको एउटालाई छोडिदेऊ ई, अनि टेनको डेरिभेटिभ के हुन्छ? सेक स्क्वायर एक्स। अनि प्लस हाम्रो के भयो? टेनलाई छोडिदियो भने इको डेरिभेटिभ, इको पावर एक्सको डेरिभेटिभ सेम हुन्छ। अनि माइनस यो टेनको डेरिभेटिभ के भयो? सेक स्क्वायर एक्स भयो। अनि तल यसको डेरिभेटिभ हाम्रो कति हुन्छ? टु एक्स भयो। अहिले पनि जिरो हाल्दा हाम्रो यो के भइहाल्छ? जिरो बाई जिरो फर्म भइहाल्छ। त्यसैले हामीले अर्को कुन फर्म गर्नु? एकचोटि अझै repeat, x limit tend to zero, यसको डेरिभेटिभ हेर्दा के हुन्छ? इएक्सलाई छोडिदियो भने यसको डेरिभेटिभ के हुन्छ? टु सेक एक्स अनि सेक एक्स अनि टेन एक्स भयो। अनि फेरि हामीले सेक स्क्वायरलाई छोडिदियो भने यसको डेरिभेटिभ कति हुन्छ? इएक्स भयो। त्यसै गरी हामीलाई टेनलाई छोडिदियो भने इएक्सको डेरिभेटिभ कति हुन्छ? सेम हुन्छ इएक्स। इएक्सलाई छोडिदियो भने टेनको डेरिभेटिभ के भयो? सेक स्क्वायर एक्स भयो। अनि यसको डेरिभेटिभ गर्दा हाम्रो के भयो? सेक स्क्वायरको two sec x into sec x into tan x भयो। भनेको तल अब हाम्रो के भयो? टु एक्सको डेरिभेटिभ अब टू भयो। जहाँ हामी जिरो पुट गर्छ, जहाँ टेन टेन छ भने हाम्रो के भइहाल्छ? जिरो भइहाल्छ। भनेको यो डाटा हाम्रो के भइहाल्यो? जिरो भइहाल्छ। यो डाटा हाम्रो के भइहाल्छ? जिरो भइहाल्छ। यो डाटा हामी हेर्दा के भइहाल्छ? जिरो भइहाल्छ। जहाँ सेक छ भने हाम्रो के हुन्छ? जिरो। अनि सेक स्क्वायर भनेको कति हो? वान हो। भनेको वान भइहाल्छ। यो हाम्रो कति भयो? जिरो भयो। यो हाम्रो कति भयो? वान भयो, प्लस वान। यो हाम्रो कति भयो? माइनस जिरो बाई हाम्रो कति भयो? टू। भनेको वान प्लस वान टू, भनेको टू बाई टू भनेको कति भयो? वान हाम्रो एन्सर भयो। त्यसै गरी हामी अर्को नम्बरमा के हो? फोर नम्बरको क्वेसन हेर्दा हाम्रो कति हुन्छ? एक्स लिमिट टेन्ड टु हाम्रो के भयो? जिरो भयो। अनि एक्स इको पावर एक्स अनि माइनस लग अनि वान माइनस एक्स एक्स स्क्वायर भयो। अनि यो भ्यालु त हाम्रो के हुन्छ? एक्सको भ्यालु हाल्दा यो भनेको जिरो छ, यो लग भनेको यो पनि जिरो भनेको कति भयो? Zero by zero form। Zero by zero form हटाउनको लागि हामी के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो। एक्स लिमिट हाम्रो टेन्ड टु के भयो? जिरो। यो त युभी फर्मुला, एक्सलाई छोड ईलाई गरिदियो भने इएक्स भयो, ईलाई छोडिदियो भने एक्सको डेरिभेटिभ वान भयो। अनि एलएनको कति हुन्छ? वान बाई एक्स भनेको वान माइनस एक्स भयो। अनि यसको डेरिभेटिभ गर्दा हाम्रो कति हुन्छ? माइनस वान हुन्छ। भनेको हाम्रो के भयो? तल हाम्रो के हुन्छ? टु एक्स हुन्छ। अनि यो एरेन्ज गरिहाल, एक्स लिमिट 0 भइहाल्छ। यसको डेरिभेटिभ गर्दा फर्स्टमा एरेन्ज गरिहाल, इएक्स अनि प्लस एक्स माइनस माइनस के भइहाल्छ? प्लस भइहाल्छ। अनि 1 एक्स भइहाल्छ। अनि यो तल के हुन्छ? 2x हो। अब फेरि हामीले डाटा हालिदियो भने 1 माइनस 1 भनेको के भयो? 0 फर्म हो। त्यसैले फेरि डेरिभेटिभ गर्दै जाऊ। एक्स लिमिट हाम्रो के हुन्छ? टेन्ड्स टु 0 हो। यो फेरि हाम्रो के हुन्छ? युभी फर्मुला, एक्स अनि इएक्स। डेरिभेटिभ कसलाई गर्यो? इएक्स। अनि फेरि इएक्सलाई छोडिदियो, एक्सको डेरिभेटिभ 1 भयो। फेरि इएक्सलाई गरिदियो भने के हुन्छ? इएक्सै हुन्छ। अनि यो भनेको हाम्रो 1 बाई एक्स भनेको के भइहाल्छ? 1 माइनस एक्सको पावर माइनस 1 भइहाल्छ। यसको डेरिभेटिभ गर्दा हाम्रो के हुन्छ? माइनस 1 र 1 माइनस भनेको माइनस 2 भइहाल्छ। भनेको तल हो भनेको माइनस 1, अनि यो के भयो? 1 माइनस एक्स स्क्वायर भयो। तल हाम्रो कति भयो? 2 मात्रै भयो डेरिभेटिभ। भनेको अब डाटा हाल्दा यो हाम्रो कति हुन्छ? 0 भइहाल्छ। यो हाम्रो कति हुन्छ? 0। अब 1को स्क्वायर भनेको हाम्रो डाटा हाल्दै जा, 0 इन्टु इको पावर कति हुन्छ? 0 प्लस इको पावर 0 प्लस इको पावर 0 अनि 1 अनि 1 माइनस 0को होल स्क्वायर बाई हाम्रो कति भयो? 2। भनेको यो हाम्रो 0 भइहाल्छ। यो 1 अनि 1 2 अनि 1 अनि 1 माइनस 0 भनेको 1को स्क्वायर भनेको 1 नै भयो। भनेको 2 माइनस 1 भनेको कति भयो? अनि यो हाम्रो कति भयो? 1/2 एन्सर भयो। अर्को के हुँदैछ? 5को क्वेसन छ। 5को क्वेसन एक्स, 5को क्वेसन नम्बर हेर्दा हाम्रो कति हो? एक्स लिमिट टेन्ड टु हाम्रो कति भयो? 0। अनि के हो? लग एक्स अनि हाम्रो के भयो? लग कट एक्स। यो भनेको एक्स पुट गरिदियो भने हाम्रो कुन फर्म आउँछ? इन्फिनिटी बाई इन्फिनिटी भनेको इन्डिटर्मिनेन्ट फर्म आउँछ। त्यो फर्मलाई हामी के गर्नु पर्यो? रिमुभ गर्नु पर्यो। रिमुभ गर्नको लागि हामी के एल हस्पिटल के भन्छ? डेरिभेटिभ गर्दै जानु। अनि डेरिभेटिभ गर्दै जानु भनेको जतिसम्म हामीलाई इन्डिटर्मिनेन्ट फर्म हट्दैन त्यतिसम्म हामी गर्दै जानु। यो भनेको कति हुन्छ? 1 बाई एक्स डेरिभेटिभ भयो। यसको डेरिभेटिभ हेर्दा कति हुन्छ? 1 बाई कट एक्स अनि के हुन्छ? माइनस कसेक स्क्वायर एक्स। भनेको यसलाई एकचोटि एरेन्ज गरिहाल। एक्स लिमिट हाम्रो के हुन्छ? 0 हुन्छ। यो कट माथि गइहाल्छ, के हुन्छ? कट एक्स अनि तल के भइहाल्छ? एक्स अनि कसेक स्क्वायर। यसलाई एकचोटि अझै हामीले के गरिदिनु पर्यो? साइन र कसेकमा लगिदिनु पर्यो। एक्स लिमिट हाम्रो के भयो? 0। यो भनेको हाम्रो के हुन्छ? यो भनेको cos x by sine x भयो। अनि हाम्रो तल के हो? माइनस एक्स। यो भनेको के हुन्छ? 1 by sine square x भयो। भनेको हाम्रो स्क्वायरले यो काट्यो, भनेको साइन अब के भयो? माथि गयो भने एक्स लिमिट हाम्रो के भयो? टेन्ड्स टु 0 भइदियो भने यो हाम्रो के हुन्छ? साइन एक्स अनि कस एक्स अनि माइनस के भयो? एक्स भयो। यदि हामीले 2 बाई 2ले गरिदियो भने यो केमा जान्छ? फर्मुलामा गयो। भनेको एक्स लिमिट हाम्रो के भयो? 0। यो 2 बाई 2ले हामी गरिदियो भने, यो 2 बाई 2ले गरिदियो भने साइन एक्स अनि कस एक्स भनेको यो हाम्रो के भयो? माइनस 2x भयो। यो भनेको के हुन्छ? फर्मुलामा गयो। X limit tend to 0 भनेको यो के भयो? Cos A sorry sine 2x के भयो? Sine 2x minus 2x। अब यसलाई डेरिभेटिभ गर्दा कसतिर जानुपर्छ भने के भयो? 0तिर। भनेको एक्स लिमिट हाम्रो के भयो? 0। साइनको डेरिभेटिभ 2 अनि कस 2x भयो। अनि यसको डेरिभेटिभ हाम्रो कति हुन्छ? 2 माइनस 2 मात्रै हुन्छ। भनेको अब एक्सको डाटा हाल्दा हाम्रो कति हुन्छ? यो कस 0, कस 0 भनेको के हुन्छ?
वान हुन्छ। भनेको टू बाई माइनस टू भनेको कति एन्सर? माइनस वान एन्सर हुन्छ। भनेको अब हाम्रो लास्ट सिक्समा के हो? एक्स लिमिट हाम्रो के हो? इन्फिनिटी हो। अनि के भयो? एक्स फोर, अनि हाम्रो के भयो? इको पावर एक्स भयो। भनेको इन्फिनिटी एक्समा हाल्दा हाम्रो के फर्म हुन्छ? Infinity by infinity. यो भनेको इन्डिटर्मिनेन्ट फर्म हो, रिमुभ गर्नु पर्यो। के अनुसार? एल हस्पिटलको रुल अनुसार के भन्छ? डेरिभेटिभ गर्दै जानु। भनेको एक्स लिमिट हाम्रो के भयो? इन्फिनिटी। अनि यसको डेरिभेटिभ फोर एक्स क्युब भयो, यसको डेरिभेटिभ सेम भयो। भनेको फेरि यो इन्फिनिटी भयो, फेरि गर्दै जानु, यो इन्फिनिटी बाई इन्फिनिटी भयो। अनि एक्स हामी के गर्दैनौँ? एक्स लिमिट टेन्ड टु के भयो? इन्फिनिटी भयो। यो भनेको कति भयो? 12 एक्स स्क्वायर भयो अनि इएक्स भयो। फेरि यो कुन फर्म हुन्छ? इन्फिनिटी बाई इन्फिनिटी फर्म भयो। फेरि गर्दै जाउँ। एक्स लिमिट टेन्ड टु हाम्रो कति भयो? इन्फिनिटी भयो। यसको डेरिभेटिभ कति हुन्छ? 24 एक्स भयो अनि यसको इएक्स भयो। भनेको यो पनि फेरि एक्सको डाटा हालिदियो भने इन्फिनिटी बाई इन्फिनिटी फर्म नै आउँछ। भनेको फेरि डेरिभेटिभ गर, एक्स लिमिट इन्फिनिटी गरिदियो भने यो 24 बाई इको पावर एक्स भयो। भनेको अब इको पावर इन्फिनिटी भनेको समथिङ बाई इन्फिनिटीमा हाम्रो के हुन्छ? यो 24 बाई इको पावर इन्फिनिटी भनेको कति हो? 24 बाई इको पावर इन्फिनिटी भनेको इन्फिनिटी हो। समथिङ बाई इन्फिनिटी भनेको के हुन्छ? जिरो एन्सर हुन्छ। भनेको यति क्वेसनले हाम्रो एनइबीमा सोधिएको हो र यो भिभिआई क्वेसन हो। यति पढेर एल हस्पिटल राम्रोसित गर्न सक्छ भन्ने।